भालु नि रन्डी। हो रहेछ, सत्य रहेछ होइन त? हजुरको नाम लिँदै के छे कस्तो दुबईको के के जेसुकै भने नि होइन, मलाई लिनु न नाना सावित्र हजुर लगेर युट्युबमा टाँसलाई।
हामीलाई त केही मतलब छैन, जसले टाँसे पनि जे गरे पनि होइन दिदी। मतलब छैन।
हामी त यो आइराख्ने मान्छे हो।
आफ्नो यस्तो हो क्या दिदी, आफूले आफूलाई प्रेम गर्नुपर्छ नि, दुनियाँमा कोही चाहिँदैन क्या दिदी। आफूले आफूलाई प्रेम गर्न सिक्यो भने नि यति रमाइलो छ यो जिन्दगी। यो मुजी गाईको अन्न परेको गोरुहरूले जानेकै छैन कसरी जिउने जिन्दगी भनेर। म मिनटमा बसेँ दिदी। ल।
गीता सोनार welcome छ साथीहरू सबैजनालाई।
हेलो नमस्ते नाना नमस्ते।
नमस्ते सावित्र खाना चिज कस्तो सामाजिक सञ्जालमा फोहोरी बनाए है, के गर्नु हो नि, यिनीहरू त कामै त्यही हो। के छ खबर अरू सबै ठिक छ?
ठिक छ नाना। मलाई हजुरसँग बोल्न मन लागिरहेको थियो। अस्ति एउटा युट्युबमा एउटा भ्लग उ गरेर हेरेको थिएँ। बोल्न पनि डर लाग्छ, कुनै कुनै कुरा बोलौँ बोलौँ लाग्छ। अनि हजुरको कुरा चित्त बुझाएर मलाई बोल्न मन लागेर लिनु न भनेको।
हजुर।
हो, त्यो हजुरले अस्ति के भन्न थियो नि, अब अरूहरूले बोल्छन्, सोसियल मिडियामा देखेको कुरा बोल्छन्, बोलेपछि ठोक्छन् भनेर नठोक्नु भन्ने कुरा दिनुभएको थियो। त्यो चाहिँ मलाई एकदम सही लागेको थियो कि अब यो त सोसियल मिडियामा जसको जे देख्छ त्यो बोल्ने हो हामीले त होइन, त्यही बोल्न डर लाग्ने।
हजुर।
अनि हजुरले भने चाहिँ त्यो ठोक्न पाइँदैन भन्ने कुरा गर्नुभएको चाहिँ मलाई एकदम चित्त बुझेको थियो कि हजुरको कुनै कुनै हेरिन्छ त्यहाँ माथि आउनै डर लाग्छ के गर्ने, या त युट्युबतिर आइहाल्छ।
यस्तो मैले दिदी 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 भनौँ, एकछिन, मैले तपाईँलाई दिदी भनौँ कि बहिनी भनौँ होइन, I don't know होइन, तर म दिदी भनेर रेस्पेक्ट गर्छु कि, तर महारानी दिदीले भनेर अरूले नचलाएसम्म, अरूले केही नछोएसम्म, नराम्रो नभनेसम्म त्यत्तिकै उफ्रिने मान्छे त होइन होइन। पढे लेखेको मान्छे हो, बुझ्ने मान्छे हो, ठाउँमा बसेको छन् होइन। म के भयो कसैको लागि तारिफ गरेर मेरो लागि टिकटकमा सबै बराबर हो होइन, अरूले कसरी जज गर्छ I don't know. तर महारानीलाई नचलाएसम्म नछोएसम्म त्यत्तिकै उफ्रिने मान्छे त होइन।
यो भालु नि होइन कि कति धेरैसम्म
मैले आफ्नो क्यालकुलेट गरेको हो। फेरि
वेट गरेर बसेको नि त म त, किनभने मलाई उसको भाउजूलाई त हामीले एउटा नारीको हिसाबले सपोर्ट मात्रै गरेको, हामीले कसैलाई जेल हाल्नुपर्छ कसैलाई यो गर्नुपर्छ भनेर भनेको होइन, सपोर्ट गरेको हो, एक मेन्टल्ली सपोर्ट गरेको हो हामीले होइन। अनि त्यो गर्दै गर्दा पनि 10,000को पैसा हिनामिना गरौँ भनेर यसले त्यसरी एलिगेसन हामीलाई आरोप लगाउँदै गयो, त्यो पनि सुहाएर बस्यो। खोइ कता यिनीहरू कहाँ कहाँ बोलेको थियो अरे, कता के के गरेको थियो अरे, अनि उनीहरूको रेकर्ड आउट भयो अरे, त्यसमा पनि जोडे कि सावित्रा मलाई सुन्नु है होइन, मलाई त्यसमा पनि जोडे है, त्यसमा पनि जोडे यिनीहरूले, त्यसमा पनि चुपै लागेर बसेँ।
हजुर हजुर हजुर।
यो त उक्सिँदै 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 अझ नबोल्दै नबोल्दै म बसेको त उक्सिँदै उक्सिँदै गएँ है। अनि जहिले पनि म देख्छु कि त्यहाँनिर मेरो सन्तानहरू, मेरो बच्चाले बिजनेस गरेको थियो, सिमरन भन्ने एउटा आइडी बोकेर फुल बेच्थ्यो उसले चाहिँ, ऊ चाहिँ ह्यान्डमेड त्यो ऊहरू बनाउँछ के, उसले चाहिँ के बो के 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 भन्छ नि, के भन्छ फुलहरू बनाउँछ उसले है।
मैले पनि लिएको छु त नि, मैले पनि लिएको छु त्यो फुल त।
उसले पनि किनेको, बिन्दासले पनि किनेको होइन। अब कस्तो छ भने सोसियल साइटमा आफ्नो बच्चालाई ल्याउने नल्याउने, आफूले बोल्ने नबोल्ने, मेरो बच्चा हो भन्ने नभन्ने, त्यो हाम्रो अधिकारको कुरा हो, त्यो हाम्रो बिजनेस ट्रिक्स पनि हो, किन भन्नु त सावित्रा होइन।
हजुर हो नि।
मैले मेरो बच्चा हो कि होइन हो भनेर यो रन्डीलाई सुनाइराख्न पर्ने के जरुरी थियो लु भन्नु त होइन। अनि यसले मलाई त्यहाँबाट मलाई ड्र्याग गर्न सुरु गर्यो कि आफ्नो बच्चालाई आफ्नो जन्म दिने आफ्नो खुनलाई आफ्नो हो भनेन भने मेरो बच्चादेखि सुरु गर्यो।
हजुर हजुर कुरा छ नानी।
अर्को दिन मैले सुने, अर्को दिन मलाई के भनेको थियो भने तेरो बाउसँग सुत्न आएको छु, तेरो दाजुभाइसँग सुत्न आएको छु, यस्तो यस्तो खालको प्रतिक्रिया, बाउ आमा दाजुभाइ आफ्नो परिवारतिर नजा न, आइज न, तैँले ठोक म तँलाई ठोक्छु, त्यो त भयो, तर बच्चामा किन जाने भन्नु न, तपाईँ आफै भन्नु न, हो कि होइन? होइन, बच्चामा किन जाने कि नजान बच्चामा, म छँदैछु त, ठोक चिक्ने तँलाई ठोकौँला के भयो त, तर किन बच्चामा जान्छस्, किन बाउआमामा जान्छस्?
हो नि।
अनि म अब ऊ जान्छ, जहिले पनि ऊ बाउआमामा जान्छ, ऊ परिवारमा जान्छ, अफकोर्स म पनि जान्छु, मलाई पनि थाहा छ, हजार कुरा थाहा छ, मलाई किन थाहा छैन र, यसको यो सबै थाहा छ। यो जहिले ठुलो पल्टेर बोल्ने, म यस्तो हुँ रामेछापको, म सबसे खतरनाक हुँ, मलाई त सबै गाउँको मान्छेले पनि मलाई एकदम रुचाउँछ खालको प्रेजेन्टेसन नदिए पनि हुन्छ। त गुए यो कुकुरलाई, यस्तो गुलाई त गाउँले कति थुक्दो हो, घोषणै हो, घोषणै गाउँको त घोषणै हो कति छाडा भनेर सकिएन। अझै अरू कुरा कति छ र पनि म बोल्न मन छैन है मलाई, अझै म अझै पनि भन्न पर्यो भने म हजार कुरा भन्छु, म त्यति थाहा छ क्या मलाई। तेरो भाउजूले भनेको होइन, कति छन् छन् भगवान्। अनि त्यो अहिले भाउजूले सुनाइ यो कुरा सत्य रहेछ त, कुरा त सत्य नै रहेछ त। तैँले मलाई अघि बाउसँग यस्तो गरेको उस्तो गरेको भनेर लेख्दै थिइस् मेसेजमा, तै होस् तेरो मरेको बाउ मर्नुभन्दा अगाडि तँलाई त ऊ भएको तेरो बाउसँग सुतेको होइन भने किन अरूलाई लेख्छस्? बाउ र छोरीको सम्बन्ध कस्तो हुन्छ? अनि हिजो अस्ति यसको दाइ र यसको अस्ति नराम्रो हुँदाखेरि यसले बोलेको एउटै कुरा सुनेको सावित्रा, म सक भएँ कि के बोलेको भने त्यो भाइको छोरी 16, 15, 16 वर्षको भइसकेको छ, त्यसलाई बचाउनु पर्छ, मैले भाइलाई भनिसकेँ अरे हौ।
अन्त नि हामी नि अब युट्युबतिर हेरिराखेको हुन्छ, आउँछ।
के बोलेको, के बोलेको बहिनी, त्यो के बोलेको
कुनै कुनै कुरा बोल्न मन लाग्छ, फेरि युट्युबमा आउँछ, डर पो लाग्छ यहाँ त बोल्न पनि के गर्ने।
हो नि? अब त्यो के बोल्या भन्नु न, त्यो के बोल्या हो कि त्यो भन्न चाहिँ के बोल्न चाहिँ के बोल्या?
आउनु त आइसक्यो सावित्रीजी, आइसक्यो, युट्युबमा आइसक्यो, त्यो भन्नै पर्दैन, आउँछ।
त्यही त यहाँ त माथि उक्लिनै हुन्न, डर लाग्छ।
त्यो त्यसो होइन, एउटा बडा बाउलाई एउटा भतिजी छोरीसँग त्यो बोल्ने आफ्नै घरको फुपू।
हस्, म निस्किन्छु।
अनि सावित्रा यस्तो अझै कति छन् कि म सुन्दिनँ र पो त, कति कुराहरू सुन्दै सुन्दिनँ के म है, सुन्दै सुन्दिनँ। तर उसले कस्तो कस्तो कुराहरू बोलिरहेको हुन्छ कि, अनि म यसो विचार गर्छु क्या म है, म विचार गर्छु क्या म कस्तो त्यो त्यस्तो त त्यो त भन्ने कुरा होइन नि त, हो त भन्नु त। त्यो एउटा बडाबासँग आफ्नै भतिजीको कुरा त्यसरी गर्ने हो त भन्नु न।
हजुर हजुर।
त्यो कुराले के बुझिन्छ, उसले के तरिकाले भनेको, तर त्यो कुराले अर्थ कहाँ जान्छ लु भन्नु। तपाईँको पनि छोरी छ, हाम्रो पनि छोरी छ, अनि हामीले यस्तो कुरा सुन्दै गर्दा हामी के हो के यो के एक तरिकाको यो कस्तो खालको विकृति हो? तपाईँहरू आफै भन्नुहोस् त, तपाईँहरू आफै भन्नुहोस् न।
बिन्दास बिन्दासजी जस्तो हुनुपर्छ मान्छे नि, बिन्दास, नाम पनि बिन्दास, आनन्द।
यो राम्रो कुरा हो ल, तपाईँहरू भन्नु त।
हस् नाना, अब धेरै बस्यो भने डर लाग्छ, निस्किन्छ है म, बाई। हस्, सबैलाई बाई, हस्।
ल ल ल ल ल। अनि म त अघि देखेँ कि बिन्दास युट्युबमा पो देखेको म त, मेरो छोरीको बारेमा बोलेको। अनि पो त टटौरी र सटौरी भनेर अहिले त मलाई जित्न सकिन रहेछ, अहिले त सावित्रालाई ओहो यस्तो रे उस्तो रे, अनि रेकर्ड सुनाउँछु भन्दै बसेको रहेछ भाउजूलाई के त्यो। त्यस्तो पो भने म त छक्क परेँ, म त के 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 भन्छ भन्छ यसले त, यी पागल निको हुन त्यो यस्तालाई मुख लाग्नु त के र। युट्युबहरूमा कहिले काहीँ सोध्छु कि म त, अनि यसो सोचेर हेर्छु कि म त के के भनिरहेको देख्छु कि, अनि म त सुन्दैछ उता सिमको मम्मी हो तपाईँ होस्ट। म अनि मेरो त्यही मेरो छोरीको अनि त्यही देखेर चाहिँ के अरे के भन्छ चेक र ऊको लागिमा त्यो नागरिकताको लागिमा बोलेको भालु नि भाउजू भाउजू अरे, दाइले मुद्दा हालिसकेको के को भाउजू, यत्रको भाउजू भालु नि रन्डी। हामी त सलमान खान हो, हामी त निकै चलेको मान्छे हो भन्दैछ ओली, होइन होइन कि के भन्दैछ भालु नि गाइजहरू, के भन्दैछ, के चाहिँ भन्दैछ हौ गाइजहरू? त्यसै त भन्दै होला नि, मिनाको दैलो चोरेको रे, दैलो चोरेको के भनेको त्यो? त्यो दैलो भनेको चाहिँ के हो साथीहरू? भालु नि सावित्रीलाई बिचरा गेममा इन्भल्भ मात्र गरेको त्यो जाठीले, सबै त्यसको त्यो लिने कुरा त्यो फाइदा लुट्नलाई हो कि केही होइन अरू। त्यसको जतै घटिया भएर बोल्नुपर्छ भन्ने छैन कि साथीहरू, हरेक ठाउँमा होइन छैन कि। त्यही त्यसले त्यही उ लिनलाई आएकी थिए, त्यो फाइदा लुट्न आएकी थिए नि त, त्यही भएर हो कि। तिम्रो मायालाई त्यसले त्यही अनुसारले त्यसले गरे जस्तो तरिकाले जानुपर्छ भन्ने छैन कि साथीहरू, टेन्सन नलिन न। अब त्यो मलाई सक्दिनँ अनि त्यहाँ भाउजूलाई। अहिले खै केसीको भिडियो देखाउँदैछ, त्यो देखाएर ए रन्डी जा अदालतमा गएर तेरो भाउजू अरूसँग लागेको भनेर प्रमाणित गर मासाला रन्डी भालु। त जस्तो गाला जोड्दै रेस्टुरेन्ट रेस्टुरेन्टमा साथीको कोठा कोठामा होइन चिकाउँदै हिँडेको छैन होला तेरो भाउजू।
बोल्नु सक्दैन भनेर हेप्छस् भालु?